गृहमन्त्रीको विवादको विषय कस्तो खालको हो?
ढिलो चाँडो छानबिन हुनैपर्छ। चाहिँ दीपक भट्टसँग जुन चाहिँ जोडिएको छ एउटा चाहिँ उनी जोडिए अमेरिकी उपविदेश मन्त्री पावल कपुर जुन आउनु भएको छ, केही कुराहरू निकाल्न सकिन्छ नेपालमा के हुन सक्छ भन्ने। युरेनियम प्रशोधनको कुरा पनि हामी योभन्दा अगाडिको सरकारले एग्रिमेन्टै गरिसकेको छ भन्ने, सुशीला कार्कीको सरकारले एग्रिमेन्टै गरिसकेको छ भन्छ। कुराहरू तिनवटा चाहिँ उहाँको उद्देश्य हुन सक्छ जस्तो मलाई लाग्छ। नेपालमा फेरि नयाँ खालको द्वन्द्व सिर्जना हुन्छ कि भन्ने ठुलो एउटा प्रश्न पनि खडा गर्न सकिन्छ। र बीआरआईको सन्दर्भमा अहिलेकै जुन उपविदेश मन्त्रीले उहाँहरूले बोलेको कुरा हो, त्यसलाई पनि कुनै न कुनै प्रकारले चाइनाले काउन्टर त गर्छ नै। यो चाइनाको तर्फबाट हो। द्वन्द्वको एउटा क्रीडास्थल हुनसक्छ कि। र अहिलेको हामी एकदमै जटिल अवस्थामा पनि छौँ, केही भन्न तरलतामा छौँ कि हामी। राजनीतिक पार्टीहरू त अहिले पीडामा छन्, हेर्नुहोस्, उनीहरूप्रति ठुलो प्रश्न चिन्ह खडा भएकै छ, एकदम अत्यन्त असुहाउँदो छ। दीर्घकालीन हिसाबले समस्या समाधान गर्ने, देशलाई निकास दिने, यिनीहरूलाई त्यो तत्कालै छोड्ने जस्तो देखिँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व राजदूत राजनीतिक विश्लेषक डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद सर।
डाक्टर साहब, नेपाली उखान छ, आशा गरेको केटो जेठाली परो भन्ने नेपाली उखान छ। नयाँ आए यी अरूभन्दा फरक छन् र केही न केही यिनीहरूले गर्छन्, सकारात्मक सुधारका कामहरू हुन सक्छन् भनेर मानिसहरूको आशा थियो।
हजुर
तर गृहमन्त्री चाहिँ दीपक भट्टका पार्टनर हुन् भन्ने कुरा आइसकेपछि अहिले गृहमन्त्रीको विषय र नयाँ कस्ता हुन् भन्ने कुराको एउटा चित्र गृहमन्त्रीलाई बनाएर हेरिएको छ र गृहमन्त्री ठुलो आलोचनाको घेरामा परेका छन् यो विषयले।
हजुर हजुर हजुर
अब उनले राजीनामा गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ। खैर, रास्वपाले के निर्णय गर्छ त्यो उसको कुरा भयो, तर यो गृहमन्त्रीको कुरा र जो आए पनि उस्तै हुन् भन्ने खालको जुन स्थिति देखा पर्दैछ, यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ र यो अहिलेको यो गृहमन्त्रीको विवादको विषय कस्तो खालको हो?
हजुर हो हजुर हजुर हजुर
गृहमन्त्रीले राजीनामा दिनै पर्ने खालको हो कि होइन, उनले चाहिँ आत्मालोचना गरेर सुधार गरेर आफूलाई अगाडि बढाउन सक्ने अवस्था हो कि, यो कस्तो खालको आलोचना हो, उनको भूमिका कस्तो हो र यो विषय किन यसरी गिजलिएको छ बताइदिनुहोस् न, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। हस्, धन्यवाद ज्योति सर। अब अहिलेको जुन चाहिँ सरकार बनेको छ, यो सरकारको बारेमा यो हामी नेपाली जनताहरूले एकदमै ठुलो आशा गरेका थियौँ। हजुरले भन्नु नै भयो होइन। अब पहिले यो गृहमन्त्री सुदन गुरुङको बारेमा कुरा गर्छु, त्यसपछि होल यो सरकारको अहिलेको जुन चाहिँ छ अवस्था, राजनीतिक अवस्था, त्यसको बारेमा कुरा गर्छु। हेर्नु, सुदन गुरुङ लगायत जति पनि मन्त्रीहरू छ, मन्त्रीहरूको जुन चाहिँ सम्पत्तिको कुरा आयो नि, सम्पत्ति विवरणको जुन सार्वजनिक भयो, यसले के देखाउँछ भने जति पनि मन्त्रीहरू छन् र अहिले सरकारमा रहेका मानिसहरू छन्, नेताहरू छन्, उनीहरूप्रति ठुलो प्रश्न चिन्ह खडा भएकै छ। यसमध्येको एउटा सुदन गुरुङको पनि ठुलो प्रश्न छ होइन। सुदन गुरुङको सम्पत्ति हेर्ने हो भने उनको उमेर र उनको सम्पत्तिलाई यदि चाहिँ कम्पेयर गर्ने हो भने एकदम अत्यन्त असुहाउँदो छ। हामीले बुझेको सुदन गुरुङ भनेको के हो भने एउटा चाहिँ एनजिओ सञ्चालन गरेर यो चाहिँ उनले सामान्य खालको भन्नुहोस् न यो आपद विपदमा सहयोग गरी आएको होइन, एउटा अभियन्ताको रूपमा हामीले बुझेको हो। अब एउटा अभियन्ताको जबकि अभियन्ता भनेकै जागिर पनि होइन, एउटा अभियान सञ्चालन गर्ने हो, उसको चाहिँ कुनै इन्कम सोर्सहरू त्यत्रो ठुलो इन्कम सोर्सहरू हुँदैन। एउटा अभियन्ताको जुन चाहिँ उनको सम्पत्तिहरू देखिएको छ, उनको पारिवारिक पृष्ठभूमि चाहिँ दरिलो देखिएको छैन, कुनै बिजनेसमा चाहिँ ठुलो बिजनेसमा लगानी गरेको पनि देखिँदैन। तैपनि उनीसँग जुन करोडौँको सम्पत्ति चाहिँ उनले सार्वजनिक गरे र सुनहरूको सार्वजनिक गरे, यसले सुदन गुरुङप्रति ठुलो शङ्का उब्जाएको छ। र उनी एउटा कतै न कतै संदिग्ध व्यक्ति हुन् भन्ने जुन पहिले जुन मान्छेहरूमा एउटा चाहिँ शङ्का थियो, त्यो शङ्कालाई अहिले प्रमाणित गर्छ। यसले के देखाउँछ भने सुदन गुरुङले जुन सम्पत्ति आर्जन गरेका छन् त्यो वैध सम्पत्ति कुनै पनि प्रकारले होइन र चाहिँ उनले कुनै न कुनै प्रकारले अवैध तरिकाले सम्पत्ति चाहिँ आर्जन गरेको देखिन्छ र यसको ढिलो चाँडो छानबिन हुनैपर्छ। चाहिँ दीपक भट्टसँग जुन चाहिँ जोडिएको छ एउटा चाहिँ उनी जोडिए, यो जोडिएको जुन घटना हो त्यो घटना चाहिँ सामान्य हिसाबले हेर्दा मान्छेले कसरी बुझ्न सक्छन् भने एउटा सेयर लगानी गर्यो, एउटा कम्पनीमा लगानी गर्यो भन्ने हिसाबले मान्छे बुझ्न पनि विश्लेषण पनि गर्न सकियो, तर त्यो होइन। यिनको सम्पत्तिको विवरण हेर्दा र यिनी चाहिँ यसमा यस्ता खालका अहिले पो दीपक भट्टको मात्रै देखियो, खोज्दै जाने हो भने यिनका थुप्रै यस्ता खालका संदिग्ध गतिविधिहरू, अवैध गतिविधिहरू हुन सक्ने शङ्का पनि सिर्जना भएको छ। कतिपय कुराहरू यो टिओबीका कुराहरू छ, टिओबीले पनि पैसा लगानी गरेको अमेरिकन टिओबीको कुराहरू पनि छ होइन। मैले जोड्न खोजेको कुरा उनी चाहिँ एउटा संदिग्ध व्यक्ति देखिए, उनले जति पनि सम्पत्तिहरू आर्जन गरेका छन् त्यो वैध सम्पत्ति देखिएन। र यस्तो खालको मान्छेलाई अहिले नयाँ जुन चाहिँ जेनजी मुभमेन्ट भयो, जेनजी विद्रोह भयो, जेनजी विद्रोहबाट चाहिँ जुन अहिले एकदम आशा गरिएको सरकार छ, त्यो सरकारमा चाहिँ गृहमन्त्री जस्तो एउटा राज्यको जिम्मेवार पदमा यस्तो मान्छेलाई लैजानु, यस्तो मान्छेलाई चाहिँ जिम्मेवारी दिनु यो देशको लागि एकदम दुर्भाग्य हो। त्यस कारणले गर्दा मेरो विचारमा के छ भने रासपाले जति सक्दो चाँडो सुदन गुरुङलाई कारवाही गर्नुपर्छ र यदि उनी चाहिँ गृहमन्त्रीमै रह्यो भने देशको सार्वभौम सत्तामाथि, देशको चाहिँ जुन यो अवस्था हो त्यसमाथि पनि ठुलो प्रश्न हुनसक्छ। त्यस कारणले गर्दा मेरो विचारमा सुदन गुरुङले यो चाहिँ राजीनामा दिनुपर्छ, नभए राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो चाहिँ व्यक्तित्वलाई राज्यको जिम्मेवार निकायमा चाहिँ पदासीन गर्नु हुँदैन। त्यो भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नुपर्छ र कारवाही गरिसकेपछि चाहिँ उनको जति पनि सम्पत्तिहरू चाहिँ उनले जुन सार्वजनिक गरेका छन् त्यो सार्वजनिक भएको र सार्वजनिक नभएको अलिक एउटा शङ्का गर्न के सकिन्छ भने यिनका पछाडि अरू पनि थुप्रै सम्पत्तिहरू हुन सक्ने देखिन्छ होइन। त्यस कारणले गर्दा उनलाई कारवाही गरेर उनको जुन सम्पत्ति हो त्यसको चाहिँ छानबिन गरेर एउटा चाहिँ राष्ट्रको चाहिँ जुन चाहिँ एउटा न्याय प्रक्रिया हो होइन, त्यसमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो एउटा भयो। दोस्रो कुरा के हो भने सुदन गुरुङ एउटा दृष्टान्त भए, एउटा उदाहरण भए सुदन गुरुङ। तर अहिलेको सरकारको जुन चाहिँ यो सरकार हेर्नुहोस्, हामी सबैले चाहिँ यो सरकारप्रति एकदम आशा गरेका थियौँ। नेपाली जनताले पनि अहिलेको जुन सरकार बालेन सरकार, बालेनको नेतृत्वमा, बालेन्द्र शाहको नेतृत्वमा जुन सरकार बनेको छ, यसले चाहिँ देशमा अलिक केही न केही नयाँ खालको परिवर्तन ल्याउँछ, नयाँ देशमा भएका समस्याहरू, यावत समस्याहरू अलिकति दीर्घकालीन हिसाबले समाधानतर्फ लाग्छ भन्ने खालको ठुलो आशा थियो। तर त्यो आशामा यो फर्स्ट चाहिँ पहिलो पाइला नै यिनीहरूको मुभ जस्तो हो, मुभ चाहिँ सकारात्मक हिसाबले गएको देखेको छैन होइन। त्यसका केही उदाहरणहरू देखिन्छ। जस्तै यिनीहरू कस्तो देखिन्छ भने जसरी यिनीहरू एउटा चाहिँ स्टन्टको आधारमा आए र सरकार पनि त्यस्तै खाले अलिकति सतही तरिकामा स्टन्टको आधारमा सञ्चालन गर्न लागेको जस्तो देखिन्छ। अलिक आलो काँचो तरिकाले यो चाहिँ सरकार सञ्चालन गर्न त्यस्तो सुरुवात चाहिँ त्यस्तो देखिन्छ। 100 बुँदे यिनीहरूले 100 बुँदे चाहिँ प्राथमिकता कुराहरू ल्याए, 100 बुँदे प्राथमिकता कुराहरू अलिक सतही सतही खालका छन्। नेपालमा सतही खालको पुनर्संरचनाले नेपालको दीर्घकालीन समस्या समाधान हुँदैन। यिनीहरूले तर चाहिँ अब हेर्नुहोस्, विद्यार्थीहरूको चाहिँ विद्यार्थीहरू हटाउने कुराहरू भए होइन, अरू अब यस्तै यस्तै खालके अलिकति स्टन्ट गर्ने खालको यो चाहिँ स्टन्ट गर्ने खालको चाहिँ यिनीहरूले कार्यक्रमहरू ल्याएको छ। यसको भने मुभ चाहिँ त्यति राम्रो देखिँदैन होइन। अब यो सरकार सञ्चालन गर्ने मन्त्रीहरूको अवस्था हेर्दा पनि अहिले हेर्नुहोस्, सबै मन्त्रीहरू चाहिँ एकदम धनीमानी खालको मन्त्रीहरू देखिन्छ होइन। सुनको उनीहरूको आर्थिक अवस्था हेर्नुहोस्, उनीहरूले यो भने अलिक सन्दिग्ध खालको मान्छेहरू मन्त्री परिषदमा आएको देखिन्छ। त्यो पनि एकदम सकारात्मक खालको सूचक चाहिँ होइन। अनि अर्को चाहिँ यिनीहरूले यो चाहिँ जति पनि निर्णयहरू गरिरहेछन्, निर्णयहरूप्रति पनि जनताहरूले खासै त्यो आशा गरे जस्तो देखिँदैन। भन्नाले देशको जुन समस्या हो त्यसलाई दीर्घकालीन हिसाबले समस्या समाधान गर्नतर्फ गएको देखिँदैन, प्रचारबाजी हिसाबले गएको देखिन्छ। अहिले पनि हेर्नुहोस्, यिनीहरूले बोलेका कुराहरू पनि चाहिँ अहिले कार्यान्वयन भएको स्थिति देखिँदैन। यो चाहिँ सुकुम्बासीहरूमाथि चाहिँ अहिले डोजर चलाइरहेको छ। हिजो त्योभन्दा चाहिँ यो अगाडि सुकुम्बासीमाथि डोजर चल्दैन, यो चाहिँ डोजर चल्यो भने हामी अगाडि बढ्छौँ भन्दै थियो रवि सहितले। तर भन्नाले मैले भन्न खोजेको कुरा यिनीहरूले जे बोलेका थिए त्यसको विपरीत कामहरू गरिरहेका छन् होइन। अर्को चाहिँ हेर्नुहोस्, अलिक सतै सतै खालको कुराहरू गर्छन्, अब 2 दिन बिदा दिने कुराहरू गरिरहेछन् होइन। त्यो पुनर्संरचनाले त खासै तात्विक भिन्नता गर्दैन नि। तलब चाहिँ पहिले महिना महिनामा दिने गर्थ्यो, अहिले चाहिँ 15 दिनमा भनेर दिने भनेर निर्णय गरेका छन्। मैले भन्न खोजेको कुरा के हो भने यिनीहरूले अलिकति मिहिन तरिकाले देशको अलिक समस्याहरूको अब यो चाहिँ समाधान गर्ने हिसाबले यिनीहरू मोभ गरेको देखिँदैन। हेर्नुहोस्, संविधान यो संशोधन सुझावको कार्यदल, बहस कार्यदल बनाए, एकजना चाहिँ फिल्मी सेक्टरमा काम गरिरहेको जसलाई संविधानको बारेमा ज्ञानै छैन त्यस्तो खालको मान्छेलाई ल्याएर चाहिँ संविधान यो संविधान संशोधनको छलफलको संयोजक बनाएका छन्। भन्नाले यो यिनीहरूको मोभ, यिनीहरूको चाहिँ जुन पाइलाहरू हो त्यो पाइला चाहिँ दीर्घकालीन हिसाबले समस्या समाधान गर्ने, देशलाई निकास दिने यो चाहिँ त्यस्तो खालको देखिएको छैन। यसले फेरि पनि कस्तो खालको यो चाहिँ यो शङ्का सिर्जना गर्छ भने यिनीहरूले फेरि पनि कुनै न कुनै प्रकारको चाहिँ एउटा सङ्कट निम्त्याउँछन् कि जस्तो देखिन्छ। र यिनीहरूको सोचाइमा के छ भने जसरी चाहिँ हामी जसरी सजिलो तरिकाले राज्य सत्ता हामीले चाहिँ कब्जा गर्यौँ, राज्य सत्तामा आयौँ, हामी त्यसै गरी सजिलै तरिकाले हामी यो राज्य सत्ता सञ्चालन गर्छौँ भन्ने सोचे होलान्। जसरी चाहिँ स्टन्टको आधारमा आइयो, प्रचारको आधारमा, अल्गोरिदमको आधारमा जसरी हामी आइयो, सामाजिक यो सञ्जालहरू प्रयोग गरेर हामी चाहिँ सत्तामा आयौँ, त्यसै गरी हामी चल्छौँ भन्ने सोचे भने त्यो देशको लागि दुर्भाग्य हुन्छ, यिनीहरूको लागि दुर्भाग्य हुन्छ। किनभने नेपाली जनता, नेपाली युवाहरूले अहिले यिनीहरूलाई त्यो तत्कालै छोड्ने जस्तो देखिँदैन। र यसले के देखाउँछ भने यिनीहरूको निर्णय प्रक्रियाहरू र यिनीहरूको पाइलाहरू अलिकति यो जिम्मेवार खालको देखिँदैन, होइन, अलिकति आलोकाचो खालको, अलिक सतही खालको, त्यस्तो खालको देखिएछ। र यसले यो सरकारले दीर्घकालीन हिसाबले नेपालको हाम्रो जुन यावत समस्याहरू छ त्यसलाई समाधान गर्नतर्फ लाग्छ जस्तो देखिँदैन। यो हाम्रो देशको लागि चाहिँ एउटा दुर्भाग्यतिर जान्छ कि भन्ने ठुलो शङ्का पनि गर्न सकिन्छ।
यो एउटा कुरा भयो। अर्को कुरा अब यो दुर्भाग्यको कुरा चिन्ता चाहिँ कूटनीतिक वृत्तमा पनि मानिसहरू गरिरहेका छन्।
हजुर हजुर
अब नेपालका स्रोत साधनहरूमाथिको खतरा एउटा कुरा जोडेर मान्छेहरू आलोचना टिका टिप्पणी आशंका गरिरहेका छन्।
हजुर हजुर
दोस्रो कुरा यही समयमा विभिन्न खालका तथ्यहरू जसरी बाहिर आइराखेका छन्, त्यसका बीच अमेरिकी उपविदेश मन्त्रीको भ्रमण यहाँ भइराखेको छ।
हजुर
यो चाहिँ काहीँ न काहीँ हिजोका अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लुले जसरी एमसिसीको बारेमा एउटा प्रेसर खडा गरे र यहाँ एमसिसी कार्यान्वयन गराइयो, त्यसरी नै उनी चाहिँ एसपीपीको नयाँ एउटा कार्ययोजना बोकेर आएका छन् भन्ने आलोचना पनि छ, आशंका पनि छ।
हजुर हजुर
अब यी अपुष्ट तर धेरै गम्भीर कुराहरू चलेका छन्, यसलाई कसरी लिनुहुन्छ?
हजुर
यो यही बेला यो भ्रमण किन भएको छ र यी यावत आशंकाहरू जो उठेका छन् यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
हजुर हजुर। अब यसको जुन चाहिँ अमेरिकी उपविदेश मन्त्री पावल कपुर जुन आउनु भएको छ, आज आउनुभयो, अब छलफलमा हुनुहुन्छ। यसले यस्तै गरेर ट्याक्कै यस्तो भन्न सक्ने अवस्था त रहँदैन, तर उहाँको भ्रमण योभन्दा अगाडि बङ्गलादेशमा भएको भ्रमण होइन, अन्य अन्य ठाउँमा पनि भएको भ्रमणहरूको आधारमा केही कुराहरू निकाल्न सकिन्छ, नेपालमा के हुनसक्छ भन्ने कुरा। यद्यपि सरकारले स्पष्ट रूपमा एजेन्डाहरू खाका बाहिर ल्याएको छैन, कस कसलाई भेट्ने कुराहरू पनि देखिएको छैन। तर मेरो विचारमा के हुनसक्छ भने यो सरकारलाई भयो, सरकार अनि यो व्यापारीहरू, उद्योग वाणिज्य सङ्घहरू भए होइन, राजनीतिक पार्टीको नेतृत्वसँग उहाँले भेट्नुहुन्छ कि भन्ने मलाई त्यस्तो लाग्छ। बङ्गलादेशमा जसरी भेट्नु भएको थियो त्यो हिसाबले देखिन्छ। अब उहाँ बङ्गलादेशमा पनि उहाँ जाँदा थुप्रै प्रकारको विरोधहरू भएकै थिए, शङ्का आशंकाका कुराहरू भएका थिए। तर बङ्गलादेशमा उहाँले फोकस गरेको कुराहरू के हो भने उहाँहरूले विशेष गरेर एउटा चाहिँ यो आपद विपदमा सहयोग गर्ने र अर्को चाहिँ यो हाम्रो एसपिपी जस्तै त्यहाँको सेनाको क्षमता विकास गर्ने जुन चाहिँ पहिले जुन एग्रिमेन्टहरू भएको थियो, सहमतिहरू भएको थियो, सम्झौता, त्यसलाई फोकस गरेर उहाँ आउनुभयो। त्यसको आधारमा यहाँ हेर्दा चाहिँ 4-5 वटा कुराहरूमा उहाँको उद्देश्य हुनसक्छ जस्तो लाग्छ र त्यो सरकारसँग पनि जोडिन्छ। एउटा कुरा के हो भने नयाँ सरकार बनिसकेपछि स्वाभाविक रूपले उहाँहरूले नयाँ सरकारमा प्रभाव पार्ने, नयाँ सरकारलाई, बालन सरकारलाई बधाई दिने हुनसक्ला होइन, उहाँहरूसँग मिलेर काम गर्नुपर्छ, हामी गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता पनि होला, एउटा चाहिँ भन्नुहोस् न कर्टेसी कल जस्तो अथवा त्यस्तो खालको हुनसक्ला एउटा कुरा। अनि दोस्रो कुरा के हो भने दोस्रो कुरा उहाँले यो बिआरआईको सन्दर्भमा र चिनको सन्दर्भमा उहाँका जुन वक्तव्य योभन्दा अगाडि आए त्यसले के शङ्का गर्न सकिन्छ भने एउटा चाहिँ एसपिपी उहाँको फोकस हुनसक्छ होइन, हाम्रो चाहिँ एमसिसी अब कार्यान्वयनमा गइसकेको छ, एसपिपी एउटा हुनसक्छ। अर्को चाहिँ ट्रेडमा यसो विचार गर्दा अहिले यो सँगै गरौँ, यो चाहिँ ठोकुवा त गर्न सकिँदैन। जस्तै अप्पर मुस्ताङको जुन युरेनियमको कुरा छ, युरेनियम प्रशोधनको कुरा, युरेनियम प्रशोधनको कुरा पनि हामी योभन्दा अगाडिको सरकारले एग्रिमेन्टै गरिसकेको छ भन्ने, सुशीला कार्कीको सरकारले एग्रिमेन्टै गरिसकेको छ भन्छ, तर चाहिँ एउटा त्यो पनि हुनसक्ला जस्तो मलाई लाग्छ। यो तिनवटा कुराहरू भनौँ न, यो तिनवटा मेजर कुराहरू, तिनवटा चाहिँ उहाँको उद्देश्य हुनसक्छ जस्तो मलाई लाग्छ। पहिलोमा के भयो भने पहिलोमा स्वाभाविक हो, नयाँ सरकार बनिसकेपछि उहाँले पहिले पनि यो चाहिँ बङ्गलादेश र नेपालमा नेपालकै सन्दर्भमा चुनाव हुँदा पनि हामी जुनसुकै सरकार आए पनि मिलेर काम गर्न तत्पर छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यो हिसाबले हेर्दा उहाँले चाहिँ यो उहाँले नयाँ सरकारसँग हामी मिलेर काम गर्न सक्छौँ भन्ने हिसाबको केही एउटा कमिटमेन्ट पनि हुनसक्छ होइन। त्यो कमिटमेन्ट कसरी लिखित रूपमा केही सम्झौताहरू हुनसक्छ, नभए मौखिक रूपमा पनि केही हुनसक्छ, केही चाहिँ सहमतिहरू हुन सक्ने सम्भावना हुन्छ पहिलो कुराहरू।
दोस्रो कुरा चाहिँ उहाँले अलिकति हाम्रो देशलाई कतै हामी चाहिँ कस्तो हो भने हामी नेपाल चाहिँ यो नन एलायन्स मुभमेन्टमा हामी विश्वास गर्ने देश हो, हामी सानो सानो देश हो, नन एलाइनमेन्टमा यो चाहिँ असंलग्न परराष्ट्र नीति हाम्रो रहेको छ। र उहाँले कतै चाहिँ हाम्रो देशलाई यो चाहिँ यो संलग्न हुने पक्षधर राष्ट्रको रूपमा लैजानुहुन्छ कि त्यतातिर लान बाध्य गर्नुहुन्छ कि भन्ने खालको पनि एउटा शङ्का गर्न सकिन्छ। त्यसको पछाडिको कारण के हो भने उहाँले त्योभन्दा अगाडि केही समय अगाडि उहाँले चीनको सन्दर्भमा के भन्नुभयो भने यो दक्षिण एसियामा विशेष गरेर नेपालमा चीनको जुन एकछत्र प्रकारको यो चाहिँ यो दबाब छ होइन, त्यो चाहिँ अमेरिकालाई सहयोग छैन भन्ने खालको कुरा गर्नुभएको छ। दोस्रो कुरा के गर्नुभएको थियो भने जुन बिआरआईमा उहाँले बिआरआईमा चाइनाले लगानी गर्ने भन्ने हो, त्यो चाहिँ यस्तो गरिब देशहरूमा चाहिँ यो जुन यो ऋणको बोझ उहाँले ऋणको बोझहरू चाइनाले यो लादिरहेको छ, त्यो पनि हामीलाई सहयोग छैन भन्ने खालको कुराहरू गर्नुभएको थियो। यसको पछाडि यसको अपोजिटमा हामीले यसलाई विश्लेषण गर्दा यसले के देखिन्छ भने उहाँलाई नेपाललाई चाहिँ पक्षधरतातिर लैजान सक्नुहुन्छ कि जस्तो भन्ने, त्यता प्रेसर गर्नुहुन्छ कि अहिलेको सरकारलाई भन्ने जस्तो मलाई लाग्छ। र त्यसले के देखाउँछ भने यसले एमसिसी एक हिसाबले कार्यान्वयन गएको छ होइन। अर्को चाहिँ हाम्रो एसपिपी हुन योभन्दा अगाडिकोले एसपिपी नगर्ने भन्ने कुरो गरेको छ, त्यो थाहा नै रहेको छ। र एसपिपीलाई उहाँको फोकस एसपिपी पास गर्ने उहाँको फोकस चाहिँ हुनसक्छ। अब त्यो एसपिपी सिधै पास गर्ने फोकस पनि हुनसक्छ, भएन भने बङ्गलादेशको जस्तै के हुनसक्छ भने बङ्गलादेशमा जसरी चाहिँ अब सिधै एसपिपी नभनेर यहाँ के हुनसक्छ भने जस्तै यो सेनाले यो यसलाई यसमा चाहिँ एग्री पनि गरेको छ, सेनाको क्षमता विकास गर्ने होइन, टेक्नोलोजीहरूमा क्षमता विकास गर्ने, अर्को चाहिँ यो विपद व्यवस्थापनहरूमा सेनाको क्षमता विकास गर्ने होइन, त्यस्तो खालको सकभर एसपिपी पास गर्ने, नभए यस्ता खालका विपदमा सेनाको क्षमता विकास गर्ने अनि यो टेक्नोलोजीहरूको प्रयोगमा सेनाको क्षमता विकास गर्ने होइन, यस्तो खालको कुनै पनि प्रकारको सहमति अथवा सम्झौता अथवा केही हुनसक्छ कि जस्तो मलाई लाग्छ। दोस्रो कुरा त्यो एउटा यो चाहिँ यो बाहिर प्रष्ट रूपमा आउन सक्छ, नभए हिडन रूपमा पनि रहन सक्छ। अर्को नेपालमा अहिले शङ्का गरिएको विशेष गरेर भारतीय मिडियाहरूमा आइरहेको कुराहरू के हो भने यो उहाँको चाहिँ भ्रमणले यो जुन चाहिँ अपर मुस्ताङको जुन चाहिँ युरेनियम प्रशोधनको कुरा छ, युरेनियम प्रशोधनको कुराहरूमा पनि उहाँको चासो रहन्छ कि जस्तो लाग्छ केही मिडिया, भारतीय मिडियाहरूको जस्तो देख्दा। अब नेपालको मुस्ताङमा हामीले सबैलाई जानकारी भएको कुरा हो, लगभग यो 30 स्क्वायर किलोमिटर जति यो चाहिँ युरेनियम राम्रो छ होइन। अनि अर्को चाहिँ यो अनि त्यसको साथसाथै मकवानपुर र सिन्धुलीमा पनि राम्रो छ। र यसको पछाडि एमसिसीसँग यो चाहिँ युरेनियम प्रशोधनको पनि कुराहरू जोडिएको छ। कसरी जोडिएको छ भने कतै कतै शङ्का के पनि गर्न थालिएको छ भने एमसिसीबाट जुन इनर्जी निकालिन्छ त्यो इनर्जी नेपालमा जनतालाई चाहिँ विद्युतको लागि दिन होइन कि त्यो इनर्जी चाहिँ युरेनियम प्रशोधन गर्न प्रयोग गर्ने हिसाबले त्यहाँको यो चाहिँ एमसिसीबाट आएको इनर्जी त्यहाँ चाहिँ प्रयोग गरेर युरेनियम प्रशोधन गर्नको लागि एमसिसी आएको हो भन्ने खालको कुरा पनि आइरहेछ होइन। त्यसले गर्दा पनि उहाँको युरेनियम चासो हुन्छ कि भन्ने जस्तो लागेको छ। र योभन्दा अगाडि सुशीला कार्कीको प्रधानमन्त्री हुँदा रामेश्वर खनाल अर्थमन्त्री हुनुहुन्थ्यो। अब यो शङ्का अहिले के छ भने उहाँहरूले अब लिखितै गर्नुभयो गर्नुभएन थाहा छैन, कतिपय डकुमेन्टहरू चाहिँ लिखितै पनि छ भन्छ, तर लिखित नगरे पनि युरेनियमलाई युएस र अस्ट्रेलियन यो चाहिँ कम्पनी यो प्याक्स सिलिका भन्ने एउटा चाहिँ कम्पनी जुन छ जसले चाहिँ युरेनियम प्रशोधनहरू धेरै ठाउँमा गरिरहेछ, त्यसलाई दिइसक्यो भन्ने कुरा पनि यो चाहिँ आइरहेछ बाहिर। अब अहिले दिइसक्यो नै त नभनौँ होइन, के हो भन्न सकिँदैन। तर चाहिँ यो हल्ला एउटा, अनि भारतमा पनि त्यो प्याक्स सिलिकासँग भारतले पनि एक प्रकारको सहमति गरिसकेको अवस्था, यसले गर्दा चाहिँ उहाँको चासो कतै न कतै यो, अनि अर्को चाहिँ एमसिसीको इनर्जी पनि यो इनर्जी मुख्य रूपमा चाहिँ यो युरेनियम प्रशोधनमा प्रयोग हुने भन्ने शङ्का, यी कुराहरूले गर्दा उहाँको चासो चाहिँ कतै युरेनियम प्रशोधनमा भन्ने व्यापारको नाममा, ट्रेडको नाममा त्यो पनि हुनसक्छ कि भन्ने जस्तो मलाई लाग्छ। अनि अब यी कुराहरूमा अहिले नयाँ आएको बालेन्द्र शाहको सरकार छ, त्यो सरकारको लागि बालेन्द्रलाई चाहिँ भन्नुहोस् न उहाँलाई कन्भिन्स गर्ने, उहाँलाई चाहिँ त्यो हिसाबले त्यसमा कुनै न कुनै प्रकारको सहमति हुन्छ, सम्झौता हुन्छ, त्यसमा बाध्य पार्ने अथवा त्यसमा चाहिँ अलिकति प्रेसर दिने खालको हुन पनि सक्छ कि जस्तो लाग्छ। अनि अर्को एउटा कुरा के हुनसक्छ भने व्यापारको कुरा, व्यापार त युरेनियममा नै फोकस हुन्छ कि जस्तो लाग्छ। त्योभन्दा बाहेक चाहिँ केही ट्रेडसँग सम्बन्धित केही उहाँहरूको चासोहरू हुन सक्ने जस्तो मैले देख्छु। त्यो कारणले गर्दा यो चाहिँ हामीलाई यो पनि पहिलेदेखिको शङ्का कस्तो छ भने यो अहिलेको जुन सरकार बनेको छ यो कुनै न कुनै प्रकारले अमेरिकन सहयोगमा, अमेरिकन अब यो भू राजनीतिक अवस्थाले गर्दा यो सरकार निर्माण भएको, जेनजीमा उनीहरूको सहयोग थियो र चाहिँ जेनजी विद्रोहमा उनीहरूको सहयोग थियो र चाहिँ यो त्यसको परिणाम लिने भनौँ न, त्यसको जस लिने, त्यसबाट फाइदा लिने हिसाबले अहिलेको नयाँ सरकारलाई प्रेसर दिने र नयाँ सरकार पनि कुनै कुनै प्रकारले त्यतातिर बहकिने र नेपालमा फेरि नयाँ खालको द्वन्द्व सिर्जना हुन्छ कि भन्ने ठुलो एउटा प्रश्न पनि खडा गर्न सकिन्छ।
अब जस्तो तपाईँले भने जस्तो ट्रेडको नाउँमा युरेनियम अर्थको प्रशोधन गर्ने कुरा ठेक्कै दिइसकेको भन्ने खालका आशंकाहरू यदि सत्य प्रमाणित भयो भने या यो भ्रमणमा यी विषयहरू उठे भने छिमेकीका हिसाबले कस्तो स्थिति आउला, छिमेकी देशहरूले यसलाई कसरी लिएलान्, त्यसले कस्तो स्थिति पैदा गर्न सक्छ यदि यतातिरको बाटोमा यो गयो भने भन्ने कुरा पनि चाहिँ चिन्ता र चासोका साथ मानिसहरूले सोचिरहेका छन्।
आशंकाहरू पनि हो। हजुर। हजुर।
तपाईँ के देख्नुहुन्छ डाक्टर साहब अब यो?
यसमा हेर्नुहोस्, यसमा यस्तो छ, यो हामी चाहिँ वास्तवमा चीन र भारतको चाहिँ बिचमा रहेका छौँ होइन। हाम्रो अवस्था एकदमै स्ट्राटेजिक खालको अवस्था छ, सबैलाई जानकारी भएको कुरा हो। यदि यस्तो अहिले जति शङ्का गरिएका छन् त्यही शङ्का गरिए बमोजिमकै युरेनियमको सन्दर्भमा यदि सहमति भयो र अहिले बाहिर आएका जसरी बाहिर सतहमा आइरहेछन् त्यही अनुसार चाहिँ सरकारले पनि त्यही अनुसार सहमति अथवा सम्झौता गर्यो भने स्वाभाविक रूपले यो चाहिँ भारत पनि त्यसबाट खुसी हुने छैन, चाइना त खुसी हुने कुरै छैन। किनभने चाइनाको कस्तो छ भने यो चाइनाले चीनले कुनै पनि हालतमा त्यहाँ चाहिँ युरेनियम प्रशोधन चाहिँ जुन अहिले हल्ला भइरहेको छ त्यो हिसाबले चीनलाई चाहिँ यो सहयोग हुँदैन। मैले त्यही भएर अघि जोड्न खोजेको कुरा के हो भने हाम्रो जुन असंलग्नता परराष्ट्र नीति हो, असंलग्न परराष्ट्र नीति हो, त्यो असंलग्न परराष्ट्र नीतिमा यस्तो खालको सहमतिहरूले, यस्तो खालको चाहिँ सम्झौताहरूले चाहिँ त्यो उल्लङ्घन हुन्छ। उल्लङ्घन भयो भने स्वाभाविक रूपले चाइनिजहरूको हामीप्रति हेर्ने दृष्टिकोण जुन हो, हाम्रो चाहिँ द्विपक्षीय जुन चाहिँ कूटनीति हो त्यसमा चाहिँ कुठाराघात गर्छ। र अहिले नै एकदमै ठुलो अलि द्वन्द्वात्मक हिसाबले कुरा त नगरौँ, जटिल हिसाबले, तर त्यसले देशलाई फाइदा हुँदैन। र युरेनियम यदि चाहिँ अहिले हल्ला भएकै जस्तै गरेर कम्पनीहरूलाई दियो भने त्यसले मुस्ताङ क्षेत्रमा चाइनाको तर्फबाट त्यसले चाहिँ सकारात्मक सन्देश जाँदैन, त्यो रणभूमि पनि हुन सक्ने अवस्था पनि सिर्जना हुन्छ। अनेक अनेक प्रकारका अहिले पनि हल्ला त आइरहेछन्, चाइनाले आफ्नै प्रकारको तयारीहरू गरिरहेको भन्ने कुरो हुन्छ। कति हल्ला चाहिँ सुरुङ मार्गहरू निर्माण गरेको छ भन्ने पनि भनिरहेछ। त्यसले चाहिँ चाइनिज तर्फबाट चाहिँ यो त्यति हाम्रो परराष्ट्र नीतिमा यसले अप्ठ्यारो पार्छ। र अहिले यो साइनहरू पनि केही देखिएको छ, जस्तै अमेरिकाले यो चाहिँ युथ भोलिन्टियरहरू बनाउँथ्यो होइन, पहिले बनाइरहेको भन्ने हल्ला थियो, अहिले फेरि चाइनाले पनि त्यो सुरुवात गरेको छ। त्यो कुनै न कुनै प्रकारले काउन्टरको हिसाबले हो। र बिआरआईको सन्दर्भमा अहिलेकै जुन उपविदेश मन्त्रीले उहाँहरूले बोलेको कुरा हो त्यसलाई पनि कुनै न कुनै प्रकारले चाइनाले काउन्टर त गर्छ नै, यो चाइनाको तर्फबाट हो। र यो चाहिँ जुन कम्पनी छ त्यसलाई चाहिँ दिँदा यो भारत पनि त्यति खुसी हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मुस्ताङमा भारतको आफ्नै पनि प्रकारको चासोहरू छ। कुनै पनि प्रकारले उस्तै पर्ने हो भने उनीहरूले हामी आफै उत्खनन प्रशोधन गरौँ भन्ने सोचाइ पनि हुनसक्छ। त्यसले गर्दा यो अहिले भइरहेको हल्ला यदि चाहिँ सत्य साबित भयो र कार्यान्वयनमा गयो भने चीन र भारत दुवैतर्फबाट चाहिँ हामीहरूमाथिको हामीहरूसँगको जुन सम्बन्ध हो, कूटनीतिक सम्बन्धहरू भए, अन्तर्राष्ट्रिय चाहिँ यो अन्तर्निर्भरताको कुराहरू भए, त्यसमा चाहिँ यसले प्रभाव पार्छ, नकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
अब यी यावत जटिलताहरू हाम्रा यी प्रकृतिका वरदानहरू नै हाम्रा जटिलता हुने खतराको सङ्केत हो।
हजुर।
यो तपाईँले भनेको अनुसार यो स्थिति भयो भने हाम्रा प्राकृतिक स्रोतहरू नै हाम्रा खतराको रूपमा अगाडि आउनु भनेको दुःखद कुरा हो।
हो। हजुर। हजुर।
अब यसलाई सही ढङ्गले सम्बोधन गर्न र व्यवस्थापन गर्न तपाईँको विचारमा नेपालले आफ्नो स्रोत साधनलाई कसरी सदुपयोग गर्न सक्छ, यसको सही सदुपयोगको बाटो कस्तो हुन सक्छ र अन्य राजनीतिक दलहरू अर्थात् नेपालमा विद्यमान आन्तरिक शक्तिहरूले यस्तो बेला कस्तो भूमिका खेल्नुपर्छ तपाईँको विचारमा?
हजुर। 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 हजुर, यस्तो हुन्छ, म दक्षिण अफ्रिकाको अलिकति उदाहरण दिन्छु है। दक्षिण अफ्रिकामा अथवा अफ्रिकन देशैहरूको उदाहरण दिनुभयो भने सबै प्रकारका द्वन्द्वहरूको मूल जरो भनेकै प्राकृतिक स्रोतहरूको दोहन हो होइन। सुनको भयो, यो चाहिँ हिरा भयो होइन, तामा भयो, यो यी खानीहरूको उत्खननको कुराहरू भयो। अब त्यहाँको अवस्था के हो भने त्यहाँ चाहिँ जुन खानीको जुन स्वामित्व हो त्यो खानीको स्वामित्व पूर्ण रूपमा चाहिँ के छ भने यो विदेशी कम्पनीहरूलाई दिएको छ। उनीहरूले जति चाह्यो त्यति निकाल्छ, निकालिसकेपछि त्यसबाट आउने चाहिँ केही करहरू सरकारलाई दिन्छ, सरकार चलाउँछ होइन। त्यो नै द्वन्द्वको। र अब नेपालमा हुनेवाला पनि के छ भने यदि अहिले जुन उदाहरणको रूपमा आइरहेका कम्पनीहरू छन् तिनीहरू आयो भने तिनीहरूले यदि नेपाल सरकार चाहिँ अहिले नै चनाखो हुन सकेन र त्यसको चाहिँ सम्पूर्ण उत्खनन भयो, प्रशोधन भयो र चाहिँ सबै प्रकारको स्वामित्व ती कम्पनीहरूलाई यदि दियो भने के हुनसक्छ भने उसले आफ्नो हिसाबले लैजान्छ। हेर्नुहोस् होइन, हामीलाई शङ्का पनि कहाँ देखियो भने एमसिसीको इनर्जी अब चाहिँ त्यहाँ प्रयोग गर्ने एउटा कुरा, अनि एसपिपी गरेर उनीहरूको सुरक्षा निकाय पनि उनीहरूको आफ्नो हिसाबले जाने भनेपछि इनर्जी उनीहरूको भयो, सुरक्षा निकाय त्यहाँ उनीहरूको भयो, उत्खनन गर्ने चाहिँ टेक्निकल मेन पावर चाहिँ उनीहरूलाई सेनाले सुरक्षा गर्ने भनेको छ होइन, नेपाली सेनाले, तर चाहिँ उनीहरूको पनि उपस्थिति भयो र टेक्निकल पर्सनहरू सबै के छ भने उनीहरूको हुने भयो। भनेपछि त्यहाँ चाहिँ राज्यको जुन चाहिँ उपस्थिति हो त्यो क्षेत्र नै राज्यविहीन हुन्छ कि। त्यस्तो अवस्था आयो भने त्यहाँ मात्रै होइन, अब अहिले त मुस्ताङको मात्रै होइन, मकवानपुरमा पनि युरेनियम छ भन्छ, सिन्धुलीमा युरेनियम छ भन्छ होइन, थुप्रै ठाउँमा होला, सुन त्यस्तै ठाउँमा होला। त्यति भयो भने के हुन्छ भने यो द्वन्द्वको एउटा क्रीडास्थल हुनसक्छ कि। त्यो भएर राज्यले के गर्नुपर्छ भने सबभन्दा पहिले अहिले हेर्नुहोस् ऋण त्यत्रो 30-30 अरब कति कति अरबौँ खरबौँ ऋणहरू ल्याइरहेछ सरकारले। यदि सकिन्छ हामी नेपालभित्रकै जुन पुँजी हो त्यसलाई सङ्कलन गरौँ, त्यो सङ्कलन गरेर भइरहेका जुन चाहिँ खानीहरू भयो, प्राकृतिक स्रोतहरू भयो, त्यसको चाहिँ उत्खनन गर्ने, त्यसको प्रशोधन गर्ने हाम्रो आफ्नै राष्ट्रिय पुँजीबाट चाहिँ गर्न सकियो भने सबभन्दा राम्रो हुन्छ र त्यो सम्भव पनि छ, गर्न पनि सकिन्छ। सरकारले चाह्यो भने, शासकहरूले चाह्यो भने, नेताले चाह्यो भने त्यो सकिन्छ पनि होइन, सकिन्छ, त्यो गरौँ। होइन सकिँदैन भने ऋणै ल्याएर पनि गर्न सकिन्छ। अहिले ऋण ल्याएर एकदम अनप्रोडक्टिभ युजमा, अनप्रोडक्टिभ क्षेत्रमा अहिलेसम्म नेपालको ऋणहरू प्रयोग भइरहेको छ होइन। प्राथमिकताको क्षेत्रमा ऋण
छैन, टावर बनाएर, शहीद गेट बनाएर, स्वागत गेट बनाएर सक्यो।
टावर बनाएर, शहीद गेट बनाएर, स्वागत गेट बनाएर चाहिँ यो चाहिँ ऋण ल्याउने होइन, ऋण ल्याउने, ब्याज तिर्ने, प्रत्येक वर्षको चाहिँ बजेटको ठुलो हिस्सा ब्याज तिर्न लगानी गर्ने, ऋण ल्याउने, अनप्रोडक्टिभ क्षेत्रमा चाहिँ गऱ्यो भने, यदि ऋण ल्याउने हो भने यस्तो चाहिँ प्राकृतिक चाहिँ खानीहरू जुन छ उत्खननमा प्रयोग गर्ने, प्रशोधन गर्ने होइन, बरु मेन पावरहरू विदेशबाट ल्याएर चाहिँ यो सुरु सुरुमा उनीहरूलाई परिचालन गरेर उत्खनन र प्रशोधन गर्ने होइन भने त्यसलाई उत्खनन र प्रशोधन गर्नको लागि चाहिने कस्ता खालको चाहिँ जनशक्तिहरू चाहिन्छ त्यसको हिसाबले यहाँ छनौट गर्ने, छनौट गरेर जहाँ विदेशमा जहाँ जहाँ पढाइ हुन्छ त्यहाँ त्यो क्षेत्रमा गएर 4-5, यो त लामो समय चलिरहेको छ नि, 4-5 वर्ष कोर्सहरू चाहिँ उनीहरूलाई पढ्न लगाउने, केही जनशक्ति तयार गर्ने र यो बिस्तारै चाहिँ उत्खनन र प्रशोधनतिर जान सकियो भने राम्रो हुन्छ। त्यो भने दीर्घकालीन सोल्युसन हुन्छ। होइन विदेशीहरूलाई दिने, विदेशीहरूले उसले चाहिँ उत्खनन गर्ने, प्रशोधन गर्ने, उसले लगेर आफ्नो हिसाबले बिक्री गर्ने, नाफा कमाउने, हामीलाई चाहिँ त्यसको अनुसार ट्याक्स दिने, अनि त्यो ट्याक्सबाट सरकार चलाउँछु भन्ने, अनि त्यो ट्याक्समा चाहिँ फेरि भ्रष्टाचार आँखा लगाउने, भ्रष्टाचार गर्ने, त्यस्तो खालको भयो भने देश त धनी हुँदै हुँदैन। देशमा चाहिँ जसरी अफ्रिकन कन्ट्रीहरूमा द्वन्द्व सिर्जना भइरहेछ त्यस्तै खालको द्वन्द्व चाहिँ एउटा कन्ट्रोलै गर्न, नियन्त्रणै नगर्न सक्ने खालको यो चाहिँ द्वन्द्वको सिर्जना हुन्छ जस्तो लाग्छ। त्यो भएर मेरो अनुरोध अहिले चाहिँ सरकारलाई के छ भने राष्ट्रिय पुँजी नै विकास गरेर, राष्ट्रिय पुँजी विकास गरेर नेपालकै स्वामित्वमा चाहिँ यो जुन जति पनि प्राकृतिक स्रोतहरूको दोहन भयो, उत्खनन भयो, प्रशोधन गर्न सकियो, अरूको सहयोग लिएर गर्न सकियो भने राम्रो हुन्छ र त्योतर्फ सरकार चाहिँ जानुपर्छ। यो चाहिँ एकदमै एकदमै सतही रूपमा जसले जसरी चाहिँ दबाब सिर्जना गर्छ त्यसै गरी निर्णय गर्न जानुभन्दा अलिकति मिहिन तरिकाले, अलिक जिम्मेवार तरिकाले, राष्ट्रप्रति गम्भीर भएर यस्ता खालको निर्णयहरू गर्न मैले सरकारलाई अनुरोध गर्छु। मेरो चाहिँ त्यो हो भनाइ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जुन खालको परिवेश छ नि अहिलेको, यो खालको संवेदनशीलतामा दलहरू, विद्यमान दलहरू, नयाँ पुराना विद्यमान राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू र सर्वसाधारण नागरिकहरूको भूमिका, नागरिक र दलहरूको भूमिका यस्तो बेलामा कस्तो भूमिका आवश्यक छ?
हजुर हजुर हजुर
पुराना दलहरू कता छन्, नयाँको बाटो तपाईँले भनि नै हाल्नुभयो, धेरै सङ्केतहरू छन्, सचेत हुनुपर्नेछ, नयाँ धेरै सचेत हुनुपर्ने तपाईँले अघि नै सङ्केत गर्नुभएको छ।
हजुर हजुर
अब अझ यस्तो मामलामा अझ परिपक्व भनिएका पुराना दलहरूले यस्तो बेला कस्तो भूमिका खेल्नुपर्छ र नागरिकहरूको भूमिका चाहिँ कस्तो हुनसक्छ यो बेला, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। अब तिनवटा पक्ष, एउटा जुन सरकार छ, सरकारको यो जुन चाहिँ बाटो समातेको छ त्यो बाटोप्रति हामी नेपाली जनता भयो, सबै साधारण जनताहरू, राजनीतिक पुराना पार्टीहरू पनि एकदमै सचेत हुनुपर्ने अवस्था छ होइन। किनभने हेर्नुहोस् कस्तो छ भने कहिलेकाहीँ यो नयाँ ड्राइभरले एक्सिडेन्ट गर्छ भने जस्तै कतै लगेर उहाँ जागिदिनु हुने हो कि उहाँ यो देशलाई नै कतै भड्खारामा पारिदिनु हो कि भन्ने एउटा ठुलो शङ्का भइसकेको छ कि। त्यस कारणले गर्दा यसप्रति सचेत हुनुपर्छ। र अहिलेको हामी एकदमै जटिल अवस्थामा पनि छौँ, केही भन्न तरलतामा छौँ कि हामी तरलतामा छौँ र नयाँ सरकारले कुनै चाहिँ एउटा यो आवेगमा आएर कुनै खालको नयाँ खालको निर्णय गरिदियो भने झन् जटिलतातर्फ जान सक्ने सम्भावना पनि छ। त्यो हिसाबले चाहिँ पुराना पार्टीहरू र यो सर्वसाधारण, हामी जस्ता सर्वसाधारणले हेर्नुहोस्, यो पुराना पार्टीहरूको जुन चाहिँ अहम हो, उनीहरूको नालायकीपन हो, त्यसले यो सिर्जना भएको हो होइन। त्यो यो अहिले चाहिँ जसरी हामी सर्वसाधारण जनताले रासोपाको अहिले सरकारलाई जुन विश्वास गरेर चाहिँ हामीले यो यिनीहरूलाई लगभग 2/3 बहुमत दिएर सत्तामा पुर्यायौँ होइन। तर यो 2/3 बहुमत पुर्याएर सत्तामा पुर्याउँदा पनि अलिकति शङ्का गर्ने ठाउँ भयो होइन। त्यो हिसाबले जसरी चाहिँ पुराना पार्टीहरूलाई अहिले तपाईँ हामीले चाहिँ सबै मिलेर तह लगाएका थियौँ, त्यसै गरी यो यिनीहरू पनि बिग्रन थाल्यो भने तह लगाउनुपर्छ जस्तो लाग्छ। बेला बेलामा घच्चे घच्चे राख्ने अनि यो अहिले यो अलि संवेदनशीलता कस्तो भयो हेर्नुहोस् न। अब योभन्दा अगाडिका सरकारहरूले जस्तो पेट्रोलको भाउ 5 रुपियाँ पेट्रोल भाउ बढ्दा हेर्नुहोस् चाहिँ यो माइती घरमा यो रत्न पार्कमा चाहिँ यो टायर बालेर आन्दोलन हुन्थ्यो हेर्नुहोस्। अहिले लगभग 251 भने लगभग 100 रुपियाँ जति बढिसक्यो पेट्रोलको भाउ, तर जनताहरू चुप छ हेर्नुहोस्। मेरो अनुरोध के हो भने यस्तोमा चुप नबसौँ, केही न केही आफ्नो तर्फबाट जति सकिन्छ विरोध चाहिँ गर्दै गरौँ, होइन भने यिनीहरूलाई फेरि सरकार चाहिँ अलिकति बिग्रन सक्ने सम्भावना पनि हुन्छ। मेरो कुरा त्यो हो। केही गलत भयो भने त्यसको विरोध गरौँ कुनै न कुनै हिसाबले। मैले आम सर्वसाधारणलाई हामी सहितले हामीलाई मेरो भनाइ त्यो अनुरोध त्यो छ। राजनीतिक पार्टीहरूलाई के छ भने राजनीतिक पार्टीहरू त अहिले पीडामा छन् हेर्नुहोस्। राजनीतिक पार्टीहरू अब यो चाहिँ के गर्ने के नगर्ने एकदम असमञ्जस्यमा परेको जस्तो देखिन्छ। तर पुराना पार्टीहरू पनि जुन यो चाहिँ राष्ट्रियताको सवालमा, सार्वभौमसत्ताको सवालमा, यो प्राकृतिक स्रोतको दोहन र प्रशोधनको सवालहरूमा उहाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ होइन। सकभर चाहिँ यो यस्तो सरकारले यस्तो खालको निर्णय गर्यो भने, सरकारले बोलायो भने ठिकै छ, भएन भने आफै पनि अग्रसरता लिएर एउटा राष्ट्रिय सहमति कायम गर्नलाई पुराना पार्टीहरूले अग्रसरता लिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। विरोध गर्ने एउटा चाहिँ सचेत गराउने त छँदैछ होइन, तर चाहिँ उहाँहरू आफै आफ्नै नेतृत्वमा पनि सरकारलाई अलि सहयोग गर्ने, उहाँहरूसँग मिलेर अलि राष्ट्रिय सहमति कायम गरेर मात्रै यस्ता खालका गतिविधि भन्नुहोस् न, यस्ता खालका चाहिँ कुनै सम्झौता सहमतिहरूमा राष्ट्रिय सहमति मात्रै गरेर अगाडि बढ्नलाई उहाँहरू कुनै सहभागिता हुने, सरकारलाई पनि सहयोग गर्नेतर्फ लाग्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, निकै दिनपछि तपाईँसँग कुराकानी गर्न पाइयो।
हजुर हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद ज्योति सर।